सो अघि चाहिँ त्यो च्याट चाहिँ बन्द भएको थियो क्या। सो त्यही सेटिङ मिलाउन जब 10 मिनट चाहिँ ढिलो भयो है। सो ध्यान दिनुहोस् न। सो अब हामी चाहिँ गरौँ, केही भयो भने यहाँ च्याट गर्दा हुन्छ है, केही क्वेसन्सहरू भयो भने त्यहाँ लेख्दा हुन्छ। यहाँ चाहिँ मैले पढ्न मिल्छ क्या च्याटहरू। ल, सो ध्यान दिनुहोस् न। सो यो फर्स्ट सेल हो क्या, this is first cell. First सेलमा होइन सबसेल भनेको एउटा हुन्छ कि, number of cell is equal to number of subshell हुन्छ कि। सो फर्स्ट सेलमा हुने सबसेल भनेको एस सबसेल हो। सेकेन्ड सेलमा हुने सबसेल भनेको दुईटा हो कि, एउटा हुन्छ एस, अर्को हुन्छ पी। थर्ड सेलमा हुने भनेको सबसेल भनेको तिनवटा हो कि, एउटा हुन्छ एस, अर्को हुन्छ पी, अर्को हुन्छ डी थर्ड सेलमा है। सो त्यस्तै फोर्थ सेलमा हुने भनेको सबसेल भनेको चारवटा हो, एउटा हुन्छ के अरे S, P, D, F. So first सेलमा होइन, फर्स्ट सेलमा सबसेल कतिवटा? एउटा। सेकेन्ड सेलमा सबसेल कतिवटा? दुईटा। थर्ड सेलमा सबसेल कतिवटा? तिनवटा। र फोर्थ सेलमा सबसेल कतिवटा? चारवटा। सो नम्बर अफ के अरे orbit number equal to के हुन्छ? नम्बर अफ सेल हुन्छ कि। सो जस्तो कि this is 1s, यो के हो त? 1s हो। यो के हो भने 2s, 2p, 2s, 2p। यो के हो भने 3s, 3p, 3d। यदि हामीलाई कसैले क्वेसन सोध्यो होइन 2d, 2d possible कि not possible? Not possible. किनभने सेकेन्ड सेलमा हुने सबसेल भनेको दुईटा हुन्छ, एउटा हुन्छ 2s, अर्को हुन्छ 2p। त्यस्तै थर्ड सेलमा हुने भनेको तिनवटा, 3s, 3p, 3d। 3f, 3f possible कि not possible? Not possible. Fourth सेलमा हुने भनेको सबसेल भनेको चारवटा हो, एसपिडिएफ भनेको 4s, 4p, 4d, 4f। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। नम्बर अफ के अरे अर्बिट नम्बर इक्वल टु के हुन्छ? नम्बर अफ सबसेल हुन्छ कि। ल, सो हामी कुरो गर्दै थियौँ हुन्स रुलको बारेमा, एकदम इम्पोर्टेन्ट हो हुन्स रुल र के अरे पलिज एक्सक्लुजन प्रिन्सिपल एकदम इम्पोर्टेन्ट हो र यसको बेस्ट हामी एकदमै राम्रो राम्रो क्वेसन्सहरू प्र्याक्टिस गर्नेवाला छौँ कि। सो हुन्स रुलले के भन्छ भन्दाखेरि यो जुन अर्बाइटल छ नि, अनि अर्को कुरो है, यो S P D F, S subshell, P subshell, D subshell, F subshell. S सबसेलमा हुन्छ एउटा डब्बा, यो डब्बा भनेको अर्बाइटल हो कि, यो डब्बा भनेको के हो? अर्बाइटल। पी सबसेलमा डब्बा कतिवटा? तिनवटा। पी सबसेलमा डब्बा कतिवटा? तिनवटा। भनेपछि पी सबसेलमा नम्बर अफ अर्बाइटल कतिवटा? तिनवटा। डी सबसेलमा डब्बा कतिवटा? पाँचवटा, पाँचवटा, 1 2 3 4 5। सो यसको नाम पनि हामीलाई थाहा हुनुपर्छ है, dxy, dyz, dzx, dx, dx square minus y square, अर्को भनेको डिजेड स्क्वायर। त्यस्तै पीमा हुन्छ पिएक्स, पिवाई, पिजेड। त्यस्तै एफ सबसेलमा डब्बा कतिवटा? यसरी याद गर्ने हो, 1 3 5 7, अड याद गर्ने हो, 1 3 5 7। सो एउटा, तिनवटा, पाँचवटा र यहाँ हुन्छ सातवटा, 1 2 3 4 5 6 7। सो एस सबसेलमा अर्बाइटल कतिवटा? एउटा। पी सबसेलमा कतिवटा? तिनवटा। डी सबसेलमा कतिवटा? पाँचवटा। एफ सबसेलमा कतिवटा? सातवटा। नम्बर अफ के त? अर्बाइटल। अब हेर, सो हुन्स रुलले के भनेको थियो भन्दाखेरि ध्यान दिएर सुन है, यो एकदमै इम्पोर्टेन्ट हो। यो जुन डब्बा छ नि, डब्बा अर्बाइटल, यो पी सबसेल बनाऊँ है, यो this is p subshell. So P सबसेलमा electron कति, के अरे पी सबसेलमा डब्बा अर्बाइटल कतिवटा? तिनवटा। सो हुन्स रुलले के भन्छ भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि कसरी भर्ने हो? सिङ्गल सिङ्गल भर्ने हो विथ सेम स्पिन। सो यसरी सिङ्गल सिङ्गल भर्ने हो र स्पिन के हुनु पऱ्यो? सेम हुनु पऱ्यो कि, सिङ्गल सिङ्गल भर्नु पऱ्यो। र के अरे इलेक्ट्रोन भर्दाखेरि इलेक्ट्रोनको स्पिन के हुनुपर्छ? सेम हुनुपर्छ कि। यो चाहिँ हुन्स रुलले भने है। सो एउटा क्वेसन म दिइरहेको छु, ट्राई गर त, यसको आन्सर के होला ट्राई गर है। हेर हुन्स रुल भनेको बुझेको छौ कि छैनौ। हामीले चाहिँ इलेक्ट्रोन भर, ध्यान दिनुहोस् है, हुन्सले जम्मा यति भनेको थियो कि इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो? सिङ्गल सिङ्गल भर्नु पर्यो र इलेक्ट्रोन भर्दाखेरि इलेक्ट्रोनको स्पिन के हुनु पर्यो? सेम हुनु पर्यो क्या। सेम स्पिनवाला इलेक्ट्रोनलाई के गर्नु पर्यो? सिङ्गल सिङ्गल भर्दै जाने हो कि। तर पलीले के भनेको थियो र, यो पनि भनिदिइहालौँ, पली एक्सक्लुजन प्रिन्सिपल होइन। सो पलिजले के भनेको थियो भन्दाखेरि यो जुन अर्बाइटल छ नि अर्बाइटल, एउटा अर्बाइटलमा म्याक्सिमम इलेक्ट्रोन भनेको दुईवटा हाल्न मिल्छ, एउटा इलेक्ट्रोनमा म्याक्सिमम इलेक्ट्रोन भनेको दुईटा हाल्न मिल्छ र दुईटा इलेक्ट्रोन हाल्दाखेरि यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनुपर्छ? अपोजिट हुनुपर्छ कि। एउटा अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हामीले हाल्ने भनेको दुईटा हो र यो दुईटा इलेक्ट्रोनको सबै क्वान्टम नम्बर, मतलब तिनवटा क्वान्टम नम्बर त बराबर हुन्छ, प्रिन्सिपल, एजिमुथल र म्याग्नेटिक क्वान्टम नम्बर के हुन्छ? बराबर हुन्छ। र स्पिन क्वान्टम नम्बर के हुन्छ? फरक हुन्छ कि। तिनवटा चाहिँ बराबर हुन्छ र एउटा के हुन्छ? फरक हुन्छ कि। सो पलिज एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि एउटा डब्बामा, मतलब अर्बिटलमा म्याक्सिमम इलेक्ट्रोन हाल्न मिल्ने भनेको दुईटा हो र त्यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनु पर्यो? अपोजिट हुनु पर्यो कि। एउटा डब्बामा म्याक्सिमम इलेक्ट्रोन हाल्ने भनेको दुईटा हो र त्यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनु पर्यो? अपोजिट हुनु पर्यो। फेरि सुनौँ, हुन्सले के भनेको थियो भन्दाखेरि, हुन्स रुल के भन्छ भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो? सिङ्गल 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 भर्नु पर्यो। इलेक्ट्रोन भर्दाखेरि के गर्नु पर्यो? सिङ्गल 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 भर्नु पर्यो। अनि के अरे, इलेक्ट्रोन भर्दाखेरि स्पिन के हुनु पर्यो? सेम स्पिन हुनु पर्यो कि। अनि सिङ्गल भरिसकेपछि बल्ल के गर्ने त? हामीले पेरिङ गर्ने हो। पलिज एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि एउटा डब्बामा इलेक्ट्रोन दुईटा हाल्दाखेरि दुईटाभन्दा बढी राख्नु मिल्दैन र त्यो दुईटा इलेक्ट्रोन हाल्दाखेरि त्यो दुईटा इलेक्ट्रोनको स्पिन के हुनु पर्यो? अपोजिट हुनु पर्यो। So this is the basic of Pauli's exclusion principle and Hund's rule of maximum multiplicity. अर्को कुरो एउटा हुन्छ degenerate orbitals. Degenerate orbitals, degenerate orbital भनेको के अरे, इनर्जी के हुनु पर्यो? बराबर हुनु पर्यो कि। सो यो के हो? यो पिएक्स हो, यो पिवाई हो, यो पिजेड हो कि। So this is px, this is py, this is pz. So यो तिनवटा, यो डब्बा, यो अर्बिटल, यो अर्बिटल र यो अर्बिटल, तिनवटाको इनर्जी के हुन्छ? बराबर हुन्छ कि। So this is the meaning of degenerate orbital. Degenerate orbital भनेको के हो? त्यो डब्बा छ नि, डब्बा, यो इनर्जी के हुनु पर्यो? बराबर हुनु पर्यो। सो हरेक अर्बिटलको इनर्जी के हुनु पर्यो? बराबर हुनु पर्यो कि। सो यसको इनर्जी बराबर हुन्छ योसँग, यसको इनर्जी बराबर हुन्छ योसँग। यति कुरा है। सो ल, दुई तिनवटा क्वेसन गरौँ अनि बल्ल क्वेसनबाट हामीले यो कन्सेप्ट चाहिँ सिक्ने हो है। सो एउटा ट्राई गर क्वेसन। ल, क्वेसन है, एकदम इम्पोर्टेन्ट क्वेसन है। Which of the following option is correct? Which of the following option is correct according to Hund's? Which of the following option is correct according to Hund's? So म अप्सन्सहरू दिइरहेको छु है। हुन्सले के भनेको थियो? इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो? सिङ्गल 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 भर्नु पर्यो र स्पिन के हुनु पर्यो? स्पिन के हुनु पर्यो? Same spin. So which of the following option is correct होइन according to Hund's? धेरैले बिगार्छ होला, मलाई थाहा छ। ल, यसको आन्सर के होला? ट्राई गरेर यसको आन्सर के होला? Which of the following option is correct according to Hund's? Birendra Badal. म्याक्सिममले answer चाहिँ डी लेखिरहेछ है। सबैले आन्सर डी लेखिरहेछ। ध्यान दिएर सुन। सो मेरो क्वेसन चाहिँ ध्यान दिएर सुन है। यो क्वेसन चाहिँ के रहेछ भन्दा according to Hund's, according to Hund's, so Hund के अरे हुन्स रुलले के भनेको थियो भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नुपर्छ? सिङ्गल सिङ्गल भर्नुपर्छ कि। सो ध्यान दिएर सुन है, यहाँ चाहिँ हामीले पली लाउने होइन कि, यहाँ चाहिँ हामीले पली रुल चाहिँ लाउँदैनौँ। यहाँ चाहिँ हामीले के लाउने भन्दाखेरि हाम्रो क्वेसनमा के भनिरहेको छ? According to Hund's rule. So Hund's रुलले के भन्छ भन्दाखेरि, ध्यान दिनु है, इलेक्ट्रोन भर्दाखेरि हामीले के गर्नु पर्यो? सिङ्गल सिङ्गल भर्नु पर्यो र इलेक्ट्रोन भर्दाखेरि इलेक्ट्रोनको स्पिन के हुनु पर्यो? सेम स्पिन हुनु पर्यो कि। एकचोटि हामी के हेरौँ भन्दाखेरि अप्सन र इलेक्ट्रोन भर्दाखेरि सिङ्गल सिङ्गल पुरै बेला भर्नु पर्यो कि, अनि बल्ल पेरिङ गर्ने हो। एकचोटि अप्सन नम्बर सीलाई हेरौँ, अप्सन सीलाई हेरौँ है। सिङ्गल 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 र यता नभरिकन के गरिरहेछ त? यता पेरिङ गरिरहेछ कि। सो this is wrong. यो चाहिँ के भयो त? रङ भयो कि। This is wrong, किनभने सिङ्गल सिङ्गल पहिला भर्ने हो, त्यसपछि बल्ल हामीले के गर्ने हो? पेरिङ गर्ने हो कि। सो यहाँ के गरिरहेको छ, त्यो फेरि चेक गरौँ। सिङ्गल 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 र यहाँ चाहिँ नभरिकन के भयो त? यता पेरिङ गरिरहेछ कि। So this is wrong according to Hund's. अब यहाँ हेर, यहाँ चाहिँ के गरेको छ भन्दाखेरि सिङ्गल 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 भर्न त भर्या छ, तर यो जुन सेकेन्डवाला छ नि, यो सेकेन्डवाला एकचोटि हेर त, यो सेकेन्डवालाको स्पिन के रहेछ त? अपोजिट। मैले के भनेको थिएँ? इलेक्ट्रोन भर्दाखेरि के हुनु पर्यो? सिङ्गल सिङ्गल भर्नु पर्यो र स्पिन के हुनु पर्यो? सेम स्पिन हुनु पर्यो कि। So this is also wrong according to Hund's. अब हेर, यहाँ हेर, सिङ्गल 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 सिङ्गल, ठिक छ। अब यो डब्बाभित्र के छ, त्यो हुन्सले के भने होइन कि त्यो डब्बाभित्र हुन्सले के भनेको थियो भन्दाखेरि यो चाहिँ पलीले भने हो कि एउटा डब्बामा दुईटा इलेक्ट्रोन के अरे भर्दाखेरि त्यो दुइटाको स्पिन के हुनुपर्छ? अपोजिट। त्यो भनेको पलीले भने हो, हुन्सले भने होइन। हुन्सलाई त्योसँग मतलब पनि छैन कि। हुन्सले चाहिँ के भन्यो भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि हामीले सिङ्गल सिङ्गल भर्नु पर्यो अनि बल्ल के गर्नु पर्यो? पेरिङ गर्नु पर्यो। पेरिङ कसरी गर्ने त्यो चाहिँ हुन्सले भने होइन कि। सो एकर्डिङ टु हुन्स यो के हो? राइट हो कि। थाहा छ, क्वेसन हाम्रो तिन तरिकाबाट आउँछ कि, which is right according to Hund's, which is right according to Pauli, अनि राइट लास्ट आउँछ which is the correct configuration. So correct के अरे कन्फिगरेसन हुनलाई ध्यान दिनुहोस् है, करेक्ट कन्फिगरेसन गर्नलाई होइन, it is right according to Hund and it is right according, दुइटैबाट right हुनुपर्छ कि। तर हामीलाई क्वेसनमा के भनिरहेको छ? Which of the following option is correct according to Hund's. So answer के होला? ए होला। किनभने यो डब्बाभित्र दुईटा इलेक्ट्रोन कसरी हाल्ने यो कुरो चाहिँ हुन्डले भने होइन कि, यो कुरो चाहिँ कसले भने हो? पलीले भने हो कि। So this is right according to Hund's rule. ल, यो बुझ्यो कि बुझेन? फेरि म अर्को क्वेसन दिन्छु कि। यो बुझ्यो हो कि होइन? मेसेजै गर्दैन यार। बुझ्यो लेखा छ। ल, सो म फेरि दुई तिनवटा क्वेसन दिइरहेको छु, मलाई भन यो चाहिँ एकर्डिङ टु हुन्स रुल यो राइट हो कि रङ हो भन है। सो हेर है क्वेसन्सहरू, ल हेर है। सो म तिनवटा दिइरहेको छु, टेल मी कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो एकर्डिङ टु हुन्स रुल। ल, this is A, this is B and this is C. According to Hund's rule होइन, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो त्यो तिनवटामा होइन, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो? सबैजनाले ए ए ए ए लेखिरहेछ। सो हामीले के ध्यान दिने हो? सिङ्गल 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 भर्दै जाने हो कि, र स्पिन के हुनु पर्यो, के अरे स्पिन के हुनु पर्यो भन्दाखेरि सेम स्पिन हुनु पर्यो कि। मैले अघि भर्खरै भनेको थिएँ है, these all are the degenerate orbital. So हामीले इलेक्ट्रोन भर्दा let's suppose चारवटा इलेक्ट्रोन भर्नु पर्यो भने यो जरुरी छैन कि सिरियली भर्ने, 1 2 3 4, बिचमा ग्याप पनि गर्न मिल्छ कि, किनभने यसको इनर्जी, यो डब्बाको इनर्जी र यो डब्बाको इनर्जी के रहेछ त? बराबर छ कि। सो चारवटा इलेक्ट्रोन भर्दाखेरि सिङ्गल Single, single, single. Yes, this is right according to Hund's. यो चाहिँ राइट हो है। सो यहाँ चेक गरौँ है, सिङ्गल, सिङ्गल, ठिक छ। तर यो पनि के रहेछ? सिङ्गल, तर यसको स्पिन के रहेछ? Opposite. So this is wrong according to Hund. यहाँ है, सिङ्गल, सिङ्गल, सिङ्गल र बाँकी दुईटा खाली छ के। सो बाँकी दुईटालाई नभरिकन यहाँ के गर्यो त? पेरिङ गर्यो के, pairing, and this is also wrong. So this is all about Hund's रुलको बारेमा। एकचोटि म फेरि हल्का रिभाइज गराउँछु। सो हुन्स रुलले चाहिँ के भन्छ भन्दाखेरि इलेक्ट्रोन भर्दाखेरि कसरी भर्ने हो? सिङ्गल, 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 सिङ्गल भर्ने हो र सिङ्गल भरिसकेपछि बल्ल हामी के गर्ने हो त? पेरिङ गर्ने हो कि। र डब्बामा दुईटा इलेक्ट्रोन यसरी राख्ने कि डब्बामा दुईटा इलेक्ट्रोन यसरी राख्ने, त्यो कुरो चाहिँ हुन्सले भने होइन, त्यो कुरो चाहिँ कसले भने हो? पलीले भने हो कि। सो अब हामी के गर्छौँ, एउटा दुईटा क्वेसन गर्छौँ related to Pauli's exclusion principle. So try गर त क्वेसन। क्वेसन हो, which of the following configuration is correct according to Pauli? Which of the following configuration is correct according to Pauli? Which of the following configuration is correct according to Pauli? ल भन, which of the following? This is A and this is B and this is C. अनि D मा के रहेछ भन्दाखेरि D मा all. So which of the following configuration is correct according to Pauli? Which of the following configuration is correct according to Pauli? सबैजनाले C C C लेखिरहेछ। युट्युबमै पढाउन रमाइलो हुने रहेछ यार। अब सबैले फेरि डी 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 लेख्न थाल्यो। सो ध्यान दिएर सुन, मैले भर्खरै के भनेको थिएँ भन्दाखेरि पलीले चाहिँ यो एउटा डब्बाको कुरो मात्र गरेको छ कि बाँकी उसलाई केही मतलब छैन कि। उसले के भनेको छ भन्दाखेरि डब्बामा दुईटा इलेक्ट्रोन हुँदाखेरि दुईटाको स्पिन के हुनु पर्यो? फरक हुनु पर्यो कि। सो डब्बामा दुईटा इलेक्ट्रोन हुँदाखेरि दुईटाको स्पिन के हुनु पर्यो? फरक हुनु पर्यो। यहाँ हेर, यो डब्बामा दुईटा इलेक्ट्रोन, दुईटाको स्पिन के रहेछ? फरक। Yes, this is right according to Pauli. This is right according to Pauli. तर थाहा छ, this is wrong according to Hund's. Hund's रुलले के भनेको थियो? इलेक्ट्रोन भर्दाखेरि के गर्ने हो? सिङ्गल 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 भर्दै जाने हो कि। So this is right according to Pauli and but this is wrong according to Hund's. तर हाम्रो क्वेसनमा के सोधिरहेको छ? Which is correct according to Pauli. यहाँ सो पली एक्सक्लुजन प्रिन्सिपलले के भन्छ भन्दाखेरि जुन डब्बामा जुन दुईटा इलेक्ट्रोन हुन्छ नि, त्यो डब्बामा भएको दुईटा इलेक्ट्रोन अपोजिट हुनु पऱ्यो कि कन्फिगरेसन। सो यहाँ पनि के रहेछ? Opposite, right. यहाँ पनि डब्बामा भएको दुईटा इलेक्ट्रोन के रहेछ? Opposite. Yes, this is also right. The answer is D, all. Answer के होला? अल। सो हामीले के पढ्यौँ भन्दाखेरि according to Pauli, according to Hund. तर राइट कन्फिगरेसन भनेको, राइट कन्फिगरेसन, करेक्ट कन्फिगरेसन हुनलाई it must be right according to Hund and it must be right according to Pauli. So अब म तिमीलाई क्वेसन के सोधिरहेको छु भन्दाखेरि which is the correct configuration? So correct configuration हुनलाई के हुनु पर्यो? राइट एकर्डिङ टु पली हुनु पर्यो र राइट एकर्डिङ टु हुन्स पनि हुनु पर्यो कि। सो प्लिज राइट डाउन एउटा question, which is correct configuration? Which of the following is correct? Which of the following is correct? झ्याउ लाग्छ नि त बेला बेला, होइन? Which of the following is correct, होइन? Which of the following is correct? अब हामीलाई क्वेसनमा के भनिरहेको छ? Which of the following is correct. यसरी which of the following is correct भन्यो भने this must be correct according to Hund's and this must be correct according to Pauli. दुइटैबाट के हुनु पर्यो? करेक्ट हुनु पर्यो कि। सो ल अब ट्राई गर है। सो म अप्सन्सहरू दिइरहेको छु, 1 2 3 4 5 होइन, बीमा डीमा नन। अब म भर्दैछु इलेक्ट्रोन।
ल, सो अब हाम्रो क्वेसन के छ भन्दाखेरि which is correct configuration? So correct configuration हुनलाई it must be correct according to Pauli and it must be correct according to के त? हुन्स। सो ट्राई गर, के होला आन्सर एबिसिडीमा। सो हेरौँ के के लेखिरहेको छौ। कोही कोहीले डी लेखिरहेको छ, कोही कोहीले सी लेखिरहेको छौ, धेरैले डी लेखिरहेको छौ। अब डी कसरी हुन्छ यार? यार डी कसरी हुन्छ यार? यहाँ त मैले भर्खरै बनाएको थिएँ, के अरे, करेक्ट कन्फिगरेसन हुनलाई के हुनु पर्यो? It must be correct according to Hund's and it must be correct according to के त? पाउली। सो हेर, पाउलीले के भनेको थियो? डब्बामा भएको दुईटा इलेक्ट्रोन के हुनुपर्छ? अपोजिट स्पिनको हुनु पर्यो। यहाँ ठिक छ, according to Pauli this is correct. तर हुन्सले के भनेको थियो? इलेक्ट्रोन हाल्दाखेरि के गर्ने हो? पहिला सिङ्गल सिङ्गल हाल्ने हो, अनि बल्ल के गर्ने हो? पेरिङ गर्ने हो कि। यहाँ त सिङ्गल सिङ्गल सिङ्गल, यहाँ नहालिकन हामीले के गरिरहेछौँ? पेरिङ गरिरहेछौँ कि। So this is wrong. So this is wrong according to Hund's, but this is right according to Pauli. So overall के भयो त? यो रङ भयो कि। ओभरअल के भयो? रङ भयो कि। यहाँ चाहिँ गर, single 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 single, अनि त्यसपछि हामी के गर्यौँ? पेरिङ गऱ्यौँ। पेरिङ गर्दाखेरि जुन डब्बा छ नि डब्बा, यो डब्बामा के देखिरहेको छौँ? दुईवटा इलेक्ट्रोन। यो डब्बामा के रहेछ? दुईवटा इलेक्ट्रोन। र पाउलीले के भनेको थियो? डब्बामा भएको जुन दुईवटा इलेक्ट्रोन हुन्छ त्यसको कन्फिगरेसन के हुनुपर्छ? अपोजिट। यहाँ के रहेछ? Same. So this is wrong according to के त? पाउली। अब हामीले तिनवटा इलेक्ट्रोन भर्नु पर्यो। थाहा छ, यो सब यसको इनर्जी, यसको इनर्जी, यसको इनर्जी, यसको इनर्जी, यसको इनर्जी, सबको इनर्जी के हुन्छ? बराबर। फेरि यो सबको इनर्जी बराबर। हामी चाहिँ हाम्रो आफ्नो कन्भेनियन्टको लागि, जस्तो कि यो D3 configuration लेख्दाखेरि हामी के गरिदिन्छौँ? एउटा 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 गरिदिन्छौँ कि। यदि कसैले यसरी गर्न नि मिल्छ कि, कसैले यसरी पनि गर्न मिल्छ कि, एउटा एउटा र लास्टमा के त? एउटा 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 गर्न मिल्छ कि। It's very simple के, किनभने यो सबको इनर्जी के छ त? बराबर। यो सबैको इनर्जी के हो त? बराबर। सो आन्सर के होला? सी होला। आन्सर के होला भने सी होला। Answer is C. कतिजनाको मिल्यो आन्सर सी? ल, फेरि मनमा लागिरह होला एउटा यस्तै एउटा अर्को क्वेसन दिनुहोस् न, मनमा लागिरह होला, म दिइरहेको छु एउटा क्वेसन है, ट्राई गर है। एउटा अर्को क्वेसन दिइरहेको छु, ट्राई गर। सो राइट कन्फिगरेसन हुनलाई होइन, it must be correct according to Pauli and it must be correct according to के त? हुन्स। एउटा अर्को क्वेसन ट्राई गर। Which is correct configuration? Which is correct configuration? Which is के त करेक्ट कन्फिगरेसन? ल भन, आन्सर के होला? सोचेर के होला? मलाई भर्नु पर्यो नि त इलेक्ट्रोन, भन्न देऊ है मलाई। ल, so ABCD, what is the right answer? Yes, यो आन्सर चाहिँ जम्मैले मिलाएको छ है, सबैले मिलाएको छ कि, भेरी गुड। थाहा छ यसको आन्सर के हुन्छ? यसको आन्सर हुन्छ अल। यसको आन्सर के हुन्छ? अल। एकचोटि हेर त, single single single, yes this is right. यहाँ थाहा छ हामीले के अरे भर्दाखेरि स्पिन यो this is known as, यसलाई प्लस हाफ मानिरहेछौँ भने यसलाई हामी के मान्ने हो? माइनस हाफ मान्ने हो। सो ठिक छ कि, minus half minus half minus half, okay fine. यहाँ हेर, यहाँ चाहिँ हामीले के गर्नु पर्यो? दुईवटा इलेक्ट्रोन भर्नु पर्यो र दुईवटा इलेक्ट्रोन भर्दाखेरि कसरी भर्ने हो? जुन ठाउँमा भर्न नै मिल्छ कि। सो मैले एउटा चाहिँ यहाँ भरेको छु र मैले एउटा चाहिँ यहाँ भरेको छु। So this is also right. So answer के होला? D all. फेरि मनमा लागिरह होला एउटा क्वेसन अर्को दिनुहोस् ल, म अर्को क्वेसन दिन्छु है। So tell me which is correct. ल ट्राई गर है। Which of the following configuration is correct? So which of the following configuration is correct भन्दाखेरि ध्यान दिनुहोस् है, Which of the following configuration is correct भन्दाखेरि it must be correct according to Hund and it must be correct according to के त Pauli. So which of the following configuration is correct? Which of the following configuration is के त करेक्ट? एकचोटि फेरि याद गरौँ त, हुन्स रुलले के भनेको थियो? इलेक्ट्रोन भर्दाखेरि के गर्ने हो? सिङ्गल सिङ्गल भर्दै जाने हो र इलेक्ट्रोन भर्दाखेरि सिङ्गल सिङ्गल भर्ने हो र स्पिन के हुनु पर्यो? सेम स्पिन हुनु पर्यो कि। र पौलीले के बनाएको थियो? डब्बामा अर्बाइटलमा म्याक्सिमम इलेक्ट्रोन हाल्न मिल्ने भनेको दुईटा हो र त्यो दुईटै इलेक्ट्रोनको स्पिन के हुनु पर्यो? अपोजिट हुनु पर्यो कि। यति हो कन्क्लुजन के। सो ट्राई गरौँ, which of the following configuration is correct? ल यसको आन्सर के होला? Which of the following configuration is correct? अरे यार यो त भएन यार, 132 जनाले चाहिँ हेरिरहेछ, लाइक जम्मा 19 जनाको भइरहेछ यार। मैले त प्लान गरेको थिएँ 132 जना मान्छे हेरिरहेछ भने कमसेकम लाइक भनेको 150 जना हुनु पऱ्यो कि। अनि पो मैले चाहिँ अर्को दिनदेखि जिओसीको, सो मैले चाहिँ प्लान गरेको छु जिओसीको भिडियो जुन SN1, SN2, E1, E2 यसरी लाइभबाटै चाहिँ गर्छु कि। सो यो 132 जो मान्छेहरू हेरिरहेको छ नि यो भिडियो, सबैले लाइक गरेन भने म अर्को क्वेसनै दिन्न कि। सो यो this will be the last question. पहिला लाइक त्यहाँ बढ्नु पऱ्यो। जम्मा 19 जना कि कतिजनाको लाइक देखिरहेको छु त्यहाँ। सो 132बाट 140-50 भएपछि बल्ल हामीले के गर्ने हो? नयाँ क्वेसन गर्ने हो, न त यो सेसनलाई यही एन्ड गर्ने हो। ल यसको आन्सर के होला? यसको आन्सर गर यार, यति भन्दाखेरि लाइक बढेन यार। 140 लाइक छ अरे,
160।
160 भइसक्यो। ए मेरोमा चाहिँ उ भएको थियो, पुरानो छ कि क्या हो? ल ठिक छ। ल यसको आन्सर के होला यार? सबैले मिलाइरहेछ आन्सर यार। यस, यसको आन्सर के होला थाहा छ? सबैले आन्सर मिलाइरहेछौ। यसको आन्सर के होला? यसको आन्सर के होला? बढ्यो बढ्यो बढ्यो, ल ठिक छ। यसको आन्सर के होला? डी होला। यसको आन्सर के होला? डी होला। What is the correct answer? यसको आन्सर के होला? डी होला। अल are के त इनकरेक्ट। होला भन, फर्स्ट चाहिँ किन इनकरेक्ट भयो भने त, फर्स्ट क्वेसन फर्स्ट अप्सन किन इनकरेक्ट भयो त भन्दाखेरि यो जुन डब्बा छ नि डब्बा, पौलीले के भनेको थियो? डब्बामा इलेक्ट्रोन कतिवटा हुनु पर्यो? दुईवटा हुनु पर्यो। यहाँ कतिवटा छ? तिनवटा। बाँकी हेर्नै पर्दैन क्या, this is incorrect. यहाँ चेक गरौँ है। र के अरे इलेक्ट्रोन भर्दाखेरि सिङ्गल सिङ्गल भर्ने हो र स्पिन के हुनु पर्यो त भन्दा ध्यान दिनुहोस् न, स्पिन के हुनु पर्यो त भन्दाखेरि सेम स्पिन हुनु पर्यो। यहाँ same spin, same spin, same spin, same spin, यहाँ के भइदियो त? Opposite spin. So this is wrong according to Hund's. यहाँ चेक गर है, के अरे डब्बामा दुईवटा इलेक्ट्रोन र के अरे साइन के हुनु पर्यो? अपोजिट हुनु पर्यो कि। सर यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यहाँ गएर उल्टो भयो कि। सो सेम स्पिनवाला आयो कि। So this is wrong according to के त पौली। सो आन्सर के होला? डी। अब ल एउटा क्वेसन लेख है, म मजाले ह्यान्डराइटिङ बनाएर लेखिदिन्छु। ल लेख त, एउटा लास्ट क्वेसन गर त। So this is the last question for this section. त्यसपछि हामी अर्को सेक्सनतिर जाने हो। Which of the following option is incorrect? Which of the following option is incorrect? Which of the following option is incorrect about configuration? ल So which of the following option is correct according के अरे अबाउट कन्फिगरेसन? कुन चाहिँ करेक्ट, सरी, इनकरेक्ट हो है। अघिसम्म हामीले करेक्ट करेक्ट गरिरहेछौँ, अब चाहिँ हामीले के गरिरहेछौँ? इनकरेक्ट। आन्सर के होला? इनकरेक्ट। कसैले लेखिरहेको छैन त? यस, सबैले सी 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 लेखिरहेको छ है, इनकरेक्ट। यस, यसको आन्सर के होला? सी नै होला कि। यसको आन्सर के हो? सी हो। हेर, सो चारवटा इलेक्ट्रोन हामीले भर्नु पर्यो। सो के अरे same spin, same spin, same spin, same spin, ठिक छ कि? सो यो राइट हो। यहाँ हेर, सेम स्पिन, सेम स्पिन, ठिक छ, यो पनि राइट हो। यहाँ हेर, यहाँ हेर, दुईवटा अपोजिट स्पिन, दुईवटा अपोजिट स्पिन, दुईवटा अपोजिट स्पिन, दुईवटा अपोजिट स्पिन, दुईवटा अपोजिट, यो पनि राइट हो। यहाँ चेक गरौँ है, सेम सेम सेम, र यहाँ के भइदियो त? अपोजिट स्पिन भयो कि। So this is wrong and this is wrong according to के त? Hund's. So this is all about Hund's rule र and this is all about Pauli's exclusion प्रिन्सिपलको केही क्वेसन्सहरू। अब सुन, अब हामीले एक्जाममा कहिले काहीँ क्वेसन के सोध्छ भन्दाखेरि स्पिन मल्टिप्लिसिटीबाट क्यालकुलेट गरेर के त स्पिन मल्टिप्लिसिटी। एउटा क्वेसन दिइरहेको छु है, स्पिन मल्टिप्लिसिटी कसरी क्यालकुलेट गर्ने? स्पिन मल्टिप्लिसिटी फर्मुला थाहा छ? स्पिन मल्टिप्लिसिटीको फर्मुला थाहा छ? Do you know the formula of spin multiplicity? Topic लेख, स्पिन मल्टिप्लिसिटी। यो चाहिँ निटहरूमा सोध्छ यो क्वेसन, धरानमा पनि सोधिरहेको हुन्थ्यो पहिला। स्पिन मल्टिप्लिसिटी, यसको फर्मुला के अरे, फर्मुला के हुन्छ है, ध्यान दिनुहोस् न। स्पिन मल्टिप्लिसिटीको फर्मुला के हुन्छ भन्दाखेरि 2s plus 1। Spin मल्टिप्लिसिटीको formula के हुन्छ? 2s plus 1। र एस भनेको के हो थाहा छ? एस भनेको टोटल स्पिन हो कि। एस भनेको के हो? S equal to total spin. S भनेको के हो? Total spin. So हामीले निकाल्नु पर्यो D3 को, ध्यान दिनुहोस् है, D3 को हामीले के निकाल्नु पर्यो? स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो। सो पहिला हामी के गरौँ? कन्फिगरेसन गरौँ। D3 को हामी के गरौँ? कन्फिगरेसन गरौँ होइन। हेर, सिङ्गल सिङ्गल सिङ्गल, तिनवटा सिङ्गल सिङ्गल सिङ्गल। सो यो एउटालाई होइन, यदि तिमीले यसलाई प्लस हाफ कन्सिडर गरिरहेछौ भने अर्को पनि हामीले के गर्नु पर्यो? प्लस हाफ गर्नु पर्यो। अर्को पनि के गर्नु पर्यो? प्लस हाफ गर्नु पर्यो। यदि तिमीले यसलाई माइनस हाफ गरिरहेछौ भने यहाँ पनि हामीले के गर्नु पर्यो? माइनस हाफ, र यहाँ पनि हामीले के गर्नु पर्यो? Minus half. So निकाल्न ट्राई गरौँ। पहिला हामी के निकालौँ? टोटल स्पिन निकालौँ। टोटल स्पिन भनेको यो plus half plus plus half plus के त? Plus half. So half plus half plus half equal to कति हुने भयो? 3/2 हुने भयो कि, 3/2। So this is total spin, this is total spin. र यहाँ चाहिँ यो मोडुलस किन लिएको भन्दाखेरि कोही कोहीले के गर्छ होला भन्दाखेरि होइन म प्लस हाफ के अरे नमान्ने, म चाहिँ माइनस हाफ कन्सिडर गर्छु। ठिक छ, तिमीले माइनस हाफ कन्सिडर गर्यो भने माइनस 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 यहाँ के होला? -3/2 होला, र यहाँभित्र हाल्यो भने रिजल्ट के आउने? पोजिटिभ नै आउने हो कि। So this is the value of spin, total स्पिनको value भयो कि। This is the value of के त? Total spin. अब हामीले के निकाल्न खोजिरहेछौँ? स्पिन मल्टिप्लिसिटी, एकदम इम्पोर्टेन्ट है। सो भ्यालु पुट गर, 2 इन्टु के अरे टोटल स्पिन भनेपछि 3/2, 3/2 plus 1। So 2 2 cancel, 2 2 cancel. So 3 plus 1 कति हुने भयो? 4 हुने भयो कि। 3 प्लस 1 कति हुने भयो? 4 हुने भयो। So this is the value of के त? Spin multiplicity. ल एउटा क्वेसन दिन्छु, ट्राई गर त। यसको स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो हामीले है। Spin multiplicity is also very very important. So एउटा ट्राई गर त, क्वेसन ट्राई गर। Find the value of spin multiplicity. Find the value of spin multiplicity of D6 configuration. Find the value of spin multiplicity of के त? D6 configuration. D6 configuration का हामीले के गर्नु पर्यो? Spin multiplicity. Find the value of spin multiplicity of D6 configuration. ल निकाल त, आन्सर कति होला निकाल।
यार, के के लेखिरहेको छु कमेन्टमा? Stability order of 3 degree carbocation. अब अर्ग्यानिक होइन यो। ल, किङ खानले आन्सर 5 निकाल्यो। Find the value of spin multiplicity of D6। के भन? D6 configuration. So पहिला हामी के गरौँ? इलेक्ट्रोन भर्ने काम गरौँ है। इलेक्ट्रोन भर्ने काम गर्ने हो। ल, D6 भरौँ है। सो पहिला single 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 single, ठिक छ। अब हामी बल्ल के गर्ने हो? पेरिङ गर्ने हो। सो एकचोटि यहाँ हेर त, स्पिन मल्टिप्लिसिटी निकाल्दाखेरि यो plus half minus half pair भयो भने यो चाहिँ काउन्ट हामी गर्दैनौँ। प्लस माइनस के, यो के भयो त? जिरो हुने भयो कि। अब यहाँ हेर, यहाँ हेर्दाखेरि यो plus half plus half plus half plus half होइन, प्लस हाफ प्लस हाफ कति हुने भयो त? Plus half plus half plus half plus half. So the answer is 2। अब हामी के गर्ने? भ्यालु पुट गर्ने हो। 2s plus 1, 2s plus 1 होइन। सो के हुने भयो? 2 into 2 plus 1 is equal to 4 plus 1 is equal to के त? 5। यसरी हामी के निकाल्छौँ? Spin multiplicity. यो हो तरिका, बुकहरूमा लेखेको हुन्छ कि, जुन चाहिँ हामी गर्दैनौँ। सुन, की पोइन्ट, स्पिन मल्टिप्लिसिटीको की पोइन्ट, स्पिन मल्टिप्लिसिटीको की पोइन्ट ध्यान दिएर सुन है। के गर्ने थाहा छ? Number of unpaired electron, number of unpaired electron plus 1 गरिदिने हो कि, number of unpaired electron plus 1 गरिदिने हो। This is the key point. Number of unpaired electron plus 1 गरिदिने हो। त चेक गर त, अनपेयर्ड इलेक्ट्रोन कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा। सो 4 प्लस 1, 4 प्लस 1 के होला? 5 होला। यो सब यो दुनियाँ नाटक गर्नै पर्दैन कि। This is very very important key point. Number of unpaired electron plus 1 गरिदिने हो। सो टेल मी फास्ट, D4 को लागि, D4 को लागि, D4 कन्फिगरेसनको लागि स्पिन मल्टिप्लिसिटीको भ्यालु कति होला? Single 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 single, yes, चारवटा unpaired electron. So 4 plus 1 के होला? 5 होला। 4 प्लस 1 के होला? 5 होला। Tell me fast, D3 कन्फिगरेसनको लागि स्पिन मल्टिप्लिसिटीको भ्यालु के होला? 3 प्लस 1, 3 प्लस 1 के होला? 4 होला। Tell me P4 कन्फिगरेसनको लागि, P4 कन्फिगरेसनको लागि स्पिन मल्टिप्लिसिटीको भ्यालु के होला? फेरि कोही कोहीले के गर्छ? Yes, 4 plus 1 5। No, पीमा त तिनवटा डब्बा हुन्छ नि त। पीमा कतिवटा डब्बा हुन्छ? तिनवटा डब्बा। पहिला इलेक्ट्रोन भर्नु पर्यो नि त। एउटा, दुईटा, तिनवटा, चारवटा। सो P4 को कन्फिगरेसन, अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ त? दुईटा, 2 unpaired electron. So 2 plus 1 के हुने भयो? 3। यसरी हामी के निकाल्छौँ? Spin multiplicity. यो कुरो चाहिँ हामी कहाँ पढ्छौँ? अर्ग्यानिकमा पनि पढ्छौँ। ध्यान दिएर सुन है, यो चाहिँ कुरो हामी कहाँ पढ्छौँ? अर्ग्यानिकमा। कार्बिन पढ्ने बेलामा याद गर त, कार्बिन पढ्दाखेरि कहाँ भन, कार्बिन पढ्दाखेरि सी दुईटा इलेक्ट्रोन HH, यो स्पेसिसको नाम के भन? Carbene, and this is electrophile. यो इलेक्ट्रोफाइल हो, कार्बिन हो। सो कार्बिन दुई किसिमको हुन्छ, CHH यो डब्बा भयो होइन, CHH दुईटा डब्बा। यदि एउटै डब्बामा दुईटा इलेक्ट्रोन छ भने यस्तोलाई हामी के भन्छौँ? सिङ्गलेट। एउटा यहाँ अर्को यहाँ छ भने यस्तो हामी के भन्छौँ? Triplet. So this is known as singlet carbene, singlet, र यस्तोलाई हामी के भन्छौँ? ट्रिप्लेट। ल भन, यहाँ चाहिँ what is the spin multiplicity? यहाँ चाहिँ स्पिन मल्टिप्लिसिटीको भ्यालु के होला? Number of unpaired electron plus के गरिदिने हो? 1 गरिदिने हो। सो 1 प्लस 1 2 हुने भयो र 2 प्लस 1 के हुने भयो? 3 हुने भयो कि। त्यसरी हामी के निकाल्छौँ? स्पिन मल्टिप्लिसिटीको भ्याल्यु। यसरी हामी के निकाल्छौँ भन? स्पिन मल्टिप्लिसिटीको भ्याल्यु। र यहाँ त अनपेयर्ड इलेक्ट्रोन छैन, 0 plus 1 equal to 1 होला। 0 प्लस 1 इक्वल टु के होला? 1 होला। ल, एउटा एकदम इम्पोर्टेन्ट यो क्वेसन चाहिँ इन्डियाको आइआइटीमा आएको क्वेसन हो। सो ल हेरौँ हामी गर्न सकिरहेछौँ कि छैनौँ। This is the question of IIT. ल ट्राई गर है question. This is the question of IIT. Questions related to spin multiplicity.
Value of spin multiplicity in first excited state, के त? First excited state of chlorine. Yes, so हामीले के निकाल्नु पर्यो भन्दाखेरि स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो। कसको भन्दा फर्स्ट एक्साइटेड स्टेट अफ कसको? क्लोरिन। सो हामीले पहिला के गर्नु पर्यो? फर्स्ट एक्साइटेड स्टेट अफ क्लोरिनको के गर्नु पर्यो? कन्फिगरेसन गर्नु पर्यो क्या। ल ट्राई गर त, आन्सर कति होला? ल निकाल त, ट्राई गर, आन्सर कति होला है। बोर्ड टल्क्यो अरे, ब्लर आयो। तिमीहरूको इन्टरनेट उ भयो होला, तिमीहरू आफ्नो इन्टरनेट चेक गर है। सो यो क्वेसन के हो भन्दाखेरि find out the value of spin multiplicity होइन in first excited state of के त? क्लोरिन। क्लोरिनको फर्स्ट एक्साइटेड स्टेट को केसेसमा हामीले के गर्नु पर्यो? स्पिन मल्टिप्लिसिटी निकाल्नु पर्यो। सो पहिला हामीले के गर्नु पर्यो? कन्फिगरेसन गर्नु पर्यो कि निकाल्नु सबैको। धेरैले आन्सर 3 लेखिरहेको छौ। फर्स्ट एक्साइटेड स्टेट है। सो पहिला हामीले के गर्नु पर्यो? फर्स्ट एक्साइटेड स्टेटको कन्फिगरेसन गर्नु पर्यो कि 3 4 3 4 3 4। ल एकचोटि चेक गरौँ है सर। सो क्लोरिन भनेको C17, chlorine भनेको त C17। So पहिला हामी के गरौँ? क्लोरिनको नर्मल कन्फिगरेसन गरौँ। क्लोरिनको के गर्नु? नर्मल नियन 3s2 3p5 भन्नाले के होला? This is S र पीमा चाहिँ पाँचवटा इलेक्ट्रोन। सो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा र डी के छ त? खाली। थर्ड सेलमा के हुन्छ? के थर्ड अर्बिटमा के हुन्छ? डी सबसेल पनि हुन्छ कि। सो ल, हामीले यो त भयो क्लोरिनको नर्मल, तर हामीले के गर्नु पर्यो? फर्स्ट एक्साइटेड स्टेट गर्नु पर्यो कि। सो हामीले के लास्ट इलेक्ट्रोनलाई हामीले हटाउनु पर्छ कि। सो यो इलेक्ट्रोनलाई हामीले के गर्ने हो? एक्साइट गराउने यो इलेक्ट्रोनलाई, र यो इलेक्ट्रोनलाई एक्साइट गरेर कहाँ पुर्याउने हो त? यो डब्बामा पुर्याउने हो कि। सो यो डब्बामा पुर्यायो भने के होला ल हेर त, ल सिचुएसन हेर, यसलाई मैले हटाएर मैले यहाँ हालिदिएँ। So this is the electronic configuration of first excited state of के त? Chlorine. This is the electronic configuration of first excited state of के त? क्लोरिन। अब हामीले के निकाल्नु पर्यो? Spin multiplicity. Formula के हो? Total number of unpaired electron plus 1 गरिदिने हो कि। सो चेक गर त, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ? तिनवटा, एउटा, दुईटा, तिनवटा। सो तिनवटा अनपेयर्ड इलेक्ट्रोन भनेपछि के होला? 3 प्लस 1 के होला? 4 होला। So 4 is the right answer, 4 is the right answer. 4 के हो भने राइट आन्सर हो है। 4 is the right answer. ल सो यो पनि सक्यो हाम्रो स्पिन मल्टिप्लिसिटी। त्यहाँदेखि फर्मुला के हो? फर्मुला के हो? 2s plus 1 is the formula. के हो फर्मुला भने स्पिन मल्टिप्लिसिटीको फर्मुला के हो? 2s plus 1। र यो एस भने के हो? एस भनेको टोटल नम्बर अफ स्पिन हो कि। एस भनेको के हो? Total number of spin. हामी यसरी फर्मुला युज गर्दैनौँ, हामी के गरिदिने हो? Number of unpaired electron plus 1 गरिदिने हो। Number of unpaired electron plus 1 गरिदिने हो। So this is all about Pauli's and this is all about Hund's rule and this is all about spin multiplicity. अब म लास्ट आर्टिकल लिँदैछु, इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने, इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने। र म पेरियोडिक टेबलको सबैको कन्फिगरेसन गरिदिन्छु कि जुनसुकै एटमको कि। So now we are going to do the electronic configuration of any atom of periodic table. केही एक्सेप्सन पनि हुन्छ है, त्यो हामीले बुझ्नुपर्छ है। सो इलेक्ट्रोनिक कन्फिगरेसन तिमीहरूले चाहिँ प्लस टूमा पढ्दाखेरि एन प्लस एन रुल भनेर अफबाउ प्रिन्सिपल पढायो होला, त्यही प्रिन्सिपलको बेसिसमा हामी गर्न गइरहेको छौँ। तर म एउटा सिक्वेन्स बनाएको छु कि याद कसरी गर्ने कि। सो ध्यान दिनुहोस् है, इलेक्ट्रोनिक कन्फिगरेसन याद कसरी गर्ने, ध्यान दिनुहोस् न। ल हेर, एस एसपी एसपी, ध्यान यो चाहिँ याद हुनुपर्छ हामीलाई। S SP SP, SDP SDP, फेरि सुन है, S SP SP, SDP SDP, त्यसपछि के त एसएफडिपी SFDP। फेरि सुन, म एकचोटि मेटिदिन्छु यसलाई। यसलाई के गरिदिने, मैले मेटिदिने हो। ल, फेरि सुन है। सो हामीले के गर्न खोजिरहेछौँ? इलेक्ट्रोनिक कन्फिगरेसन गर्न खोजिरहेछौँ। सो कसरी गर्ने हेर। S SP SP, S SP SP, SDP SDP, SDP SDP, SFDP, SFDP। यो चाहिँ हामीलाई याद हुनुपर्छ कि S SP SP, SDP SDP, SFDP SFDP। ल, म 30 सेकेन्डको टाइम दिइरहेको छु। यो सिक्वेन्सलाई हामीले याद गर्नु पर्यो है। र यो चाहिँ ब्लक यसरी बनाउने: S SP SP, SDP SDP, SFDP SFDP। यो फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्ड हो, यो फोर्थ हो, यो फाइभ हो, यो सिक्स हो र यो सेभेन हो। ल भन, कसरी याद गर्ने हो? S SP SP, SDP SDP, SFDP SFDP। ल, 30 सेकेन्डको टाइम दिइरहेको छु, यो याद गर है। अघिको अर्बाइटलमा डी भएन भने एक्साइटेसन हुँदैन नि त पूजा, एक्साइटेसन हुँदैन के। एक्साइटेसन हुनलाई के हुनु पर्यो? खाली हुनु पर्यो नि त त्यहाँ। हो। सो यो हामीलाई याद हुनु पर्यो के। फेरि भन, के याद हुनु पर्यो भन? S SP SP, SDP SDP, SFDP SFDP। So यो भनेको फर्स्ट हो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7। र हामीले एउटा सानो कुरो चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि, ध्यान दिएर सुन है, हामीले याद गर्नुपर्ने भनेको एनएस एनपी, एस र पी को भ्यालु एउटै हुन्छ कि एनएस एनपी। र डी लेख्दाखेरि के गर्नु पर्यो? एन माइनस वान डी गर्नु पर्यो। डी लेख्दाखेरि एन माइनस वान डी गर्नु पर्यो र एफ लेख्दाखेरि के गर्नु पर्यो? एन माइनस टू एफ गर्नु पर्यो। फेरि सुन है, NS NP, NS NP, N minus one D र एन माइनस टू के त एफ गर्नु पर्यो कि। सो एकचोटि हामी के गरौँ भन्दाखेरि यसमा इलेक्ट्रोन के अरे यो नम्बर भर्न ट्राई गरौँ त। यहाँ चाहिँ 1, this is 1, यो के त 1, यो के भन्दा 2 हो। सो यहाँ के गर्ने हो? एस र पी भनेको ठ्याक्क बराबर हुन्छ कि। सो यो 2 हो नि त, 2s 2p, 2s 2p, र यो 3 हो, 3s 3p, 3s 3p, यो 4 हो। सो 4को लागि के गर्ने हो? 4s 4p, 4s 4p। र डी लेख्दाखेरि डी भनेको एन माइनस वान डी हो कि। सो 4बाट हामीले एउटा घटाउनु पऱ्यो कि। सो यहाँ के होला? 3d होला, 3d होला। त्यस्तै 5, एस र पी के हुन्छ? बराबर। सो 5s 5p, 5s 5p। र यहाँ डी लेख्दाखेरि एक हामीले घटाउनु पऱ्यो कि। यहाँ के होला? 4d होला। यहाँ हेर, यो 6, यो के होला? 6s होला, 6p होला। एफ लेख्दाखेरि के गर्नु पर्यो? एन माइनस टू गर्नु पर्यो कि, एन माइनस टू एफ लेख्नु पर्यो। सो यहाँ के होला? 4f होला। र डी लेख्दाखेरि एन माइनस वान गर्नु पर्यो। सो यहाँ के होला? 5f होला, सरी 5d होला। र सेभेनमा के होला? यहाँ 7s होला, 7p होला, 7s होला, 7p होला। र एफ लेख्दाखेरि माइनस टू गर्नु पर्यो कि। सो यहाँ के होला? 5f होला, 5f होला। र यहाँ के होला भन? 6d होला। टेल मी, यदि हाम्रो एक्जाममा कसैले क्वेसन सोध्यो कि होइन, 4f, 4f र 5d मा, 4f र 5d मा के अरे इनर्जी कसको बढी? 5d को बढी। यो जुन मैले लेखेको छु नि, this is written according to energy, इनर्जीकै बेसिसमा लेखेको हो कि। योभन्दा यसको बढी इनर्जी, योभन्दा यसको बढी इनर्जी, योभन्दा यसको बढी इनर्जी, योभन्दा यसको बढी इनर्जी। केही बुझेको छैन होला, एकचोटि फेरि हेरौँ। एउटा सानो कुरो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ बुझ्नु पर्यो कि एनएसएनपी वाला बुझ्नु पर्यो। यदि यो बुझिरहेको छैन भने म केही गर्न सक्दिनँ है, यो चाहिँ हामीले बुझ्नुपर्छ कि। सो एनएसएनपी हुन्छ, एन माइनस वान डी हुन्छ र एन माइनस टू के हुन्छ? एफ हुन्छ कि। सो ल एकचोटि सिक्वेन्स याद गरौँ। S SP SP, S SP SP, SDP SDP, SDP SDP, S SP SP, SDP SDP, SFDP SFDP। So ल यो के थाहा छ? यो 1 हो, यो के हो भने 2 हो, यो के हो? 3 हो, यो के हो? 4 हो, यो के हो? 5 हो, यो के हो? 6 हो, यो के हो? 7 हो। S SP SP, SDP SDP, SFDP SFDP। So यो के हो भन? 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, 6 हो, 7 हो। अब हामी के गरौँ, के अरे लेख्न ट्राई गरौँ, सबसेल लेख्न ट्राई गरौँ। यो के होला? 1s। यो के होला? एस र पी भनेको बराबर हुन्छ है। 2s 2p, 3s 3p, 3s 3p। त्यसपछि यो के होला? 4s 3d, किन डी लेख्दाखेरि हामीले एक घटाउनु पर्छ है। यहाँ के होला? 4p। यहाँ के होला? 5s 5p, तर डी लेख्दाखेरि हामीले एक घटाउनु पर्यो। सो के होला? 4d होला। यहाँ चाहिँ 6, 6s 6p, ठिक छ, 6s 6p होइन। त्यसपछि यहाँ के होला? 4 र यहाँ के होला? 5। यहाँ के होला? 7, 7s 7p। F लेख्दाखेरि हामीले दुई घटाउनु पर्यो कि, सो यहाँ के होला? 5 होला। र डी लेख्दाखेरि हामीले चाहिँ एक घटाउनु पर्यो, यहाँ के होला? 6 होला। ठिक छ। यसमा केही एक्सेप्सन पनि छन् क्या, 10 12 12 13वटा एक्सेप्सन छन्। डी ब्लकमा चाहिँ एकदम बढी एक्सेप्सन छ क्या। डी ब्लकमा तिमीहरू चाहिँ के गर्नु, 4d series र 5d series याद गर्नु है, एकदम इम्पोर्टेन्ट छ है। 3d त सबैलाई याद होला। 3d भनेको scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc। त्यस्तै हामीले याद गर्नुपर्छ, 4d याद हुनु पर्यो र 5d याद हुनु पर्यो है। सो एउटा ट्राई गरौँ है। सो यो कन्फिगरेसनबाट एउटा कुरा के बुझ्छ भन्दाखेरि यो जुन फर्स्ट डी आउँछ नि, फर्स्ट डी कहाँ छ? यहाँ छ। सो फर्स्ट डी भनेको 30 हो कि, 30। फर्स्ट डी भनेको 30 हो र फर्स्ट एफ भनेको के हो? फर्स्ट एफ भनेको कहाँ? यहाँ आइरहेको छ। फर्स्ट एफ भनेको 70 हो कि। फर्स्ट डी भनेको 30 हो र फर्स्ट एफ भनेको के हो? 70 हो कि। र एसमा म्याक्सिमम इलेक्ट्रोन हाल्न मिल्ने भनेको दुईटा हो, पीमा म्याक्सिमम भनेको 6 वटा हो, डीमा म्याक्सिमम भनेको 10 वटा हो र एफमा म्याक्सिमम भनेको कति हो? 14 वटा हो कि। फेरि सुन है, एसमा दुईटा, पीमा छवटा, डीमा 10 वटा, एफमा 14। यो भनेको म्याक्सिमम इलेक्ट्रोन हो है, म्याक्सिमम इलेक्ट्रोन। सो एउटा म कन्फिगरेसन दिइरहेको छु, ट्राई गरेर तिमीहरू यही फर्मुलाबाट राख्न ट्राई गर त। सो हामी के को निकालौँ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन हामी निकालौँ। ल ट्राई गर त, हामी निकाल्न ट्राई गरौँ कसको भन्दाखेरि थ्यालियम। धेरैलाई त थ्यालियमको स्पेलिङ पनि थाहा हुँदैन है, स्पेलिङ सिम्बल दुइटै गाह्रो लाग्छ क्या। थ्यालियमको सिम्बल हुन्छ टिएल, एटोमिक नम्बर कति हुन्छ? 81, 81 है। ल ट्राई गर त। सो हामी याद कसरी गर्ने हो, सुन ध्यान सुन है। फर्स्ट डी आउने भनेको 30मा हो र फर्स्ट एफ आउने भनेको कतिमा हो? 70मा हो कि। सो हामीले के गर्नु पर्यो? फर्स्ट एफ भन्दा पछिसम्म जानु पर्यो है। सो हेर, S, SP, SP, SDP, SDP, ठिक छ। एसएफ भनेको 70 भइसक्यो, एसएफडिपी र पछिको एसएफडिपी लेखिराख्नु परेन कि, किनभने हाम्रो 81 छ नि त। सो फर्स्ट डी आउने भनेको 30मा हो र फर्स्ट एफ आउने भनेको कतिमा हो? 81मा हो, सरी 70मा हो। सो ल 81 हामी भर्न ट्राई गरौँ। सो it's very simple, अलिकति टाइम लाग्छ होला होइन, तर आन्सर चाहिँ आइहाल्छ कि, राइट आउँछ कि। सो यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो र यो के हो भने 6 हो। सो ट्राई गर, यो के होला? 1s, 2s, 2p, यो के होला? 3s, 3p, 3s, 3p र यो के होला भन? 4s, 3d, 4p। अब अलिक फास्ट भइरह होला है। यो के होला? 5s, 4d, 5p। यो के होला भन? 6s। यहाँ के होला? 4f, किनभने एफ लेख्दाखेरि दुई घटाउनु पर्छ कि। यहाँ के होला? 5 र यहाँ के होला? 6 होला। सो यहाँसम्म हाम्रो के हुन्छ? 70 हुन्छ कि। फर्स्ट एफ भनेको 70। ल इलेक्ट्रोन भर्दै एउटा दुईटा, दुईटा, छवटा, दुईटा, छवटा, दुईटा, 10वटा, छवटा, दुईटा, 10वटा, छवटा, यहाँ दुईटा, यहाँ 14वटा, 14, एफमा 14वटा होइन। सो 70 भयो है, 70 गयो, 81 छ है। सो यहाँ के होला? 5d 10 होला र 6p 1 होला, 5d 10 होला, 5d 10 होला र 6p 1 होला। This is the configuration कसको त? थ्यालियम। ल त्यस्तै ट्राई गर त, त्यस्तै ट्राई गर जेननको। जेननको कति हुन्छ? 54 हुन्छ। ल ट्राई गर त, जेनन कति हुन्छ? 54। फेरि ध्यान दिएर सुन है, अघि जुन मैले क्लोरिन लेखेको थिएँ नि, क्लोरिन त तिमीले के गरेको थियो? आर्गन लेखेको थियो यसरी होइन। यसरी नोबेल ग्यासेसलाई यसरी ब्राकेटमा हाल्न मिल्छ है। अब भोलि गएर तिमीलाई नोबेल ग्यासेस सोध्यो भने यस आन्सर ब्राकेट, यसरी गर्न मिल्दैन।
हामीले के गर्नु पर्यो? पुरै कन्फिगरेसन गर्नु पर्यो कि। सो यो 54 भनिरहेको छ। सो 54 भनिरहेको छ भने हामी कहाँसम्म पुग्नुपर्छ भन्दाखेरि यहाँ यो पुरै चाहिँ पुगिराख्नु पर्दैन होला, यहीँसम्ममा पुग्छ होला। एकचोटि ट्राई गर है। सो this is xenon, जेननको try गर। यहाँ काउन्ट गर कति, 8 10 भयो होइन। यहाँसम्म डीसम्म कति हुन्छ? 30 हुन्छ है। डीसम्म के हुन्छ? 30 हुन्छ है। सो यो काउन्ट गर, 36, 38, 48, 48 र 48 र 6 54। यस, यो यता हामी लेखिराख्नै परेन कि। सो यहाँसम्म हो कि, यहाँसम्म। अब हामीले निकाल्नु पर्यो सिजियम, सिएस, सिजियम। सिजियम भनेको ठ्याक्क जेनन पछि यतातिर अल्कली मेटल हो क्या। सो 54 पछि 55 हुन्छ कि यो। पछि म सिकाउँछु कसरी एटोमिक नम्बर थाहा पाउने कि कुन एलिमेन्ट कति हुन्छ। सो 55 निकाल्नु पर्यो। अब क्याटायन त्यसो बाँकी छ अहिले। लास्टमा के गरिदिने? 6s1 गरिदिने हो कि। के गरिदिने भने 6s1 गरिदिने हो, यहाँ चाहिँ 1 हालिदिने हो। ध्यान दिनुहोस् न, यो त मैले सिकाएको, यसमा चाहिँ धेरै एक्सेप्सन्सहरू छ कि। अब चाहिँ हामीले सिक्नुपर्ने भनेको क्याटाइनको बाँकी छ, हामीले सिक्नुपर्ने भनेको एनाइनको बाँकी छ, र हामीले सिक्नुपर्ने भनेको एक्सेप्सन बाँकी छ। जस्तो कि यो तरिकाबाट क्रोमियम निकाल्न मिल्दैन, यो तरिकाबाट कपर निकाल्न मिल्दैन, यो तरिकाबाट प्यालेडियम निकाल्न मिल्दैन, यो तरिकाबाट धेरै डी ब्लक एलिमेन्टहरूको निकाल्न मिल्दैन कि। र त्यसको लागि तिमीहरू के गर भन्दाखेरि आज घरमा गएर 4D series र 5D series यो याद गर के। 4D series र 5D series हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। के लेखिरहेको छ? 4D series र 5D series हामीले के गर्नु पर्यो त भन्दाखेरि डेली लाइभ गर्नु पर्यो, भ्युज पनि बढ्छ। ल, सो हामीले चाहिँ के गर्नु पर्यो ध्यान दिनुहोस् न, के अरे अब हाम्रो चाहिँ बाँकी भनेको एक्सेप्सन, क्याटाइन, एनाइनको बाँकी छ कि। र त्यसपछि चाहिँ एक्साइटेड स्टेटमा कसरी निकाल्ने त्यो चाहिँ हामी के गरौँला, नेक्स्ट क्लासेसमा गरौँला है। त्यो चाहिँ हामी के गरौँला त भन्दाखेरि नेक्स्ट क्लासेसमा गरौँला। सो ल, एकचोटि हामी के गरौँ भन्दाखेरि ध्यान दिनुहोस् है, अहिलेसम्म गरेको कुरोलाई एकचोटि सर हामी के गरौँ, रिभिजन गरौँ है, सर लास्टमा रिभिजन गरौँ। सो यो कन्फिगरेसन निकाल्दाखेरि ध्यान दिनुहोस् है। सो कन्फिगरेसन निकाल्दाखेरि it's very simple. यो कन्फिगरेसन निकाल्दाखेरि हामी कसरी निकाल्ने भन्दाखेरि एउटा सानो फर्मुला छ। फर्मुला के भन, S SP SP SDP SDP SFDP SFDP, यसरी याद गर्ने हो। र यो सिक्वेन्स हामीलाई याद हुनु पर्यो। एनएस के अरे NS NP NS NP N minus 1 D हुन्छ र एन माइनस 2 के हुन्छ, एफ हुन्छ कि। सो एस आज घरमा गएर 10-12 चोटि यो लेख है। S SP SP SDP SDP SFDP SFDP। यहाँबाट के हुन्छ भन्दाखेरि पिरियडिक टेबलको सबै एलिमेन्टको निकाल्न मिल्छ कि। यो के हो भन फर्स्ट हो, यो के हो भन सेकेन्ड हो, यो के हो भन थर्ड हो, यो के हो भन फोर्थ हो, यो के हो भन फाइभ हो, यो के हो भन सिक्स हो, यो के हो भन सेभेन हो। र त्यसपछि हामीले के गर्यौँ, Hund's rule of maximum spin multiplicity गऱ्यौँ। त्यसपछि हामीले पलिज एक्सक्लुजन प्रिन्सिपल गऱ्यौँ। ल भने स्पिन मल्टिप्लिसिटी कसरी निकाल्ने, number of unpaired electron plus 1 गरिदिने हो कि, नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन र प्लस 1 गरिदिने हो। पलीले के भनेको थियो, यो जुन छ नि अर्बाइटल, अर्बाइटलमा म्याक्सिमम इलेक्ट्रोन हाल्न भनेको दुईटा हो र दुईटाको स्पिन के हुनुपर्छ, अपोजिट हुनुपर्छ कि। र हुन्सले के भनेको थियो, इलेक्ट्रोन भर्दाखेरि सिङ्गल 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 भर्ने हो र बल्ल हामी के गर्ने हो, पेरिङ गर्ने हो। र सिङ्गल सिङ्गल भर्दाखेरि के अरे स्पिन के हुनु पर्यो, सेम स्पिनको हुनु पर्यो कि। सो हामीले यति कुरो गऱ्यौँ। आजलाई हामी यो सेसनलाई चाहिँ यही एन्ड गर्छौँ र नेक्स्ट क्लासेस यही विकमा म लिएर के गरिदिन्छु भन्दाखेरि बाँकी सब।